एसएसबीको गोली प्रहारबाट स्थानीय गोविन्द गौतमको मृत्युको विरोधमा सुदूरपश्चिमका अधिकांश जिल्ला आज दिनभर प्रभावित। राष्ट्रिय सम्मानका साथ गौतमको भोलि अन्त्येष्टि गरिने। कसैले अवरोध गर्दैमा पार्टीको अभियान नरोकिने एमाले अध्यक्ष ओलीको भनाई। मधेसी मोर्चाद्वारा 5 दिनदेखि जारी सप्तरी बन्द फिर्ता। देशैभर लागू हुने गरी 10 बुँदे घोषणापत्र जारी गर्दै बागमती सफाई अभियानको 200 हप्ता पूरा। पदयात्रामा लाखौं मानिसको सहभागिता। सिरियाको राजधानी दमास्कसमा भएको दुईवटा आत्मघाती बम विस्फोटमा परी 40 जनाको मृत्यु। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केनिया विरुद्धको खेलमा नेपाल 5 विकेटले पराजित। अघिल्लो चरणको सम्भावना कठिन। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको विरोधमा कञ्चनपुर, कैलाली लगायत जिल्ला आज दिनभर प्रभावित बन्यो। बन्दका कारण बजार, पसल, कल कारखाना, विद्यालय बन्द हुँदा त्यहाँको दैनिकी कष्टकर बन्यो। निषेधित क्षेत्र घोषित गरिएको कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजारको सीमा क्षेत्र बिहान अशान्त रहे पनि अहिले सामान्य बनेको छ। यद्यपि सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको हाम्रा सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। बन्दका कारण सुदूरपश्चिमको प्रमुख नाका गड्डा चौकी, गौरी फन्टासहित कञ्चनपुर, कैलालीका अन्य छोटी भन्सारमा दैनिक कारोबार प्रभावित बनेको छ। भारतसँग सीमा जोडिएका पहाडी जिल्लास्थित नाकामा समेत कडाई गरिएको छ। गौतमको शव कैलाली कञ्चनपुरको सीमा नजिक दोदा नदीमा राष्ट्रिय सम्मानका साथ भोलि अन्त्येष्टि गरिने भएको छ। आज बसेको सर्वदलीय बैठकले गौतमको शव आफन्तलाई दिएपछि स्थिति थप भड्कन सक्ने भन्दै दोदा नदीमा भोलि बिहान 8 बजे अन्त्येष्टि गर्ने निर्णय गरेको हो। सरकारले मृतक गौतमलाई शहीद घोषणा गर्दै परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरे पनि घटनाको विरोधमा 7 नम्बर प्रदेश अन्तर्गतका अधिकांश जिल्ला बन्द रहे। घटनाको विरोधमा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टीले आज एक दिन बन्दको आह्वान गरेपछि पश्चिम तराईका दाङसहित केही जिल्ला प्रभावित बनेका छन्।
सरकारले आगामी वैशाखदेखि सफाई अभियानका रूपमा देशैभर लागू हुने गरी 10 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा देशका सबै कार्यालय, संघ संस्था र निकायले प्रत्येक महिनाको पहिलो शुक्रबार 1 घण्टा कार्यालय हातामा सरसफाई गर्ने र प्रत्येक महिनाको दोस्रो र चौथो शुक्रबार 1 घण्टा विद्यालय वरपरका नदी, खोला, उद्यान, बगैँचा, पोखरी, ताल तलैया, धार्मिक स्थल लगायतका क्षेत्रमा सरसफाई गर्ने उल्लेख गरिएको छ। बागमती सफाई अभियानको 200 हप्ता पुगेको अवसरमा सरकार सरसफाई क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्था तथा सर्वसाधारणले सुन्दरीजलदेखि चोभारसम्म पदयात्रा गरेका छन्। पदयात्रामा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले नेता सुभाष नेमाङ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, कंग्रेस नेता प्रकाशमान सिंह लगायत विभिन्न दलका नेता, अन्य सरोकारवाला निकाय तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। उपत्यकाका 18वटा ठाउँमा गरिएको पदयात्रामा करिब 1 लाख मानिस सहभागी भएको अभियन्ता राजकुमार भट्टराईले बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बागमती सफाई अभियान नयाँ राष्ट्रिय एकताको अभियान बनेको बताउनुभयो। अभियानको 200 हप्ता पुगेको अवसरमा काठमाडौँको शंखपुलमा आज बिहान आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बागमती सफाई अभियानले देशको राजनीतिलाई पनि एकजुट भएर सफाई गर्न ठूलो प्रेरणा मिलेको बताउनुभयो। नेपालीहरूको राष्ट्रिय पहिचानको अभियानका रूपमा बागमती सफाई अभियान अघि बढेको भन्दै दाहालले अभियानमा सरकारको पूर्ण सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राजविराजको घटनाले मधेसी मोर्चाको अलोकतान्त्रिक र आपराधिक चरित्र बाहिर आएको बताउनु भएको छ। हेटौँडा उपमहानगरपालिका 8 एमाले ओडा कमिटी निर्माण गर्न लागेको मदन आश्रित भवनको आज शिलान्यास गर्दै नेता खनालले लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गले आफ्ना विचार र अभिव्यक्तिहरू राख्न पाउने अधिकारलाई मोर्चाले खोज्न प्रयत्न गरेको उहाँले आरोप लगाउनुभयो। मेची महाकाली अभियानलाई रोक्न खोज्नु, संविधान कार्यान्वयन गर्न नदिनु र निर्वाचनलाई रोक्न खोजेको आरोप लगाउनुभयो। एमाले महासचिव ईश्वर पोखरेलले एमाले 2 नम्बर प्रदेशमा उपयुक्त समयमा मेची महाकाली अभियान सञ्चालन गर्ने बताउनुभयो। संविधान कार्यान्वयन गर्न निर्वाचन अनिवार्य रहेकाले एमाले निर्वाचनको पक्षमा उभिएको उहाँको भनाइ थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैले अवरोध गर्दैमा पार्टीको अभियान नरोकिने बताउनु भएको छ। मेची महाकाली अभियान अन्तर्गत चितवनको नारायणी नदी किनारमा आज भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अभियानमा जनलहर थप बढेको दावी समेत गर्नुभयो। सप्तरीमा मधेसी मोर्चाका कार्यकर्ताले आफूहरूको सभा बिथोल्न खोजेको भन्दै उहाँले एमालेलाई कसैले रोक्न खोजे त्यसको परिणाम राम्रो नआउने चेतावनी समेत दिनुभयो। यस्तै कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बल एसएसबीले हानेको गोली लागेर नेपालीको मृत्यु भएको विषयमा भारतले नेपालसँग माफी माग्नुपर्ने उल्लेख गर्नुभयो। सोही कार्यक्रममा बोल्दै एमाले नेता माधव कुमार नेपालले राष्ट्रियताका सवालमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। यस्तै नवलपरासीको कावासोतीमा भएको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनसँग डराएर भाग्न खोजेका शक्तिले नै एमालेको मेची महाकाली अभियानलाई बिथोल्न खोजेको आरोप लगाउनुभयो। उहाँले जस्तोसुकै अवरोध आए पनि निरन्तर रूपमा विभिन्न अभियान लिएर जनता सामु जाने उल्लेख गर्नुभयो। पछिल्लो समय नेपालमा विभिन्न किसिमका द्वन्द्व फैलाउन केही राजनीतिक दल र समूह उद्धत भएको भन्दै लोकतन्त्र र राष्ट्रियताको विरुद्धमा हुने हरेक क्रियाकलाप नेकपा एमाले डटेर सामना गर्ने बताउनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको अनिश्चितकालीन सप्तरी बन्द फिर्ता लिइएको छ। सप्तरीको मलेठमा गत सोमबार भएको झडपका क्रममा प्रहरीको गोली लागि प्रदर्शनकारीको मृत्यु भएपछि मोर्चाले सप्तरी जिल्ला बन्दको आह्वान गरेको थियो। मोर्चा आबद्ध संघीय समाजवादी फोरम नेपाल तराई मधेस प्रदेश मुख्य सचिव शम्भु झाले तत्कालका लागि आम हडतालको कार्यक्रम फिर्ता लिएको जानकारी दिनुभयो। विगत 5 दिनदेखि सप्तरीका सरकारी कार्यालय, शैक्षिक संस्था, उद्योग, बजार पसल र यातायात ठप्प भएको थियो।
आगामी चैत 3 गतेसम्म सबै स्थानीय तहमा पुग्ने गरी कर्मचारी खटाउन निर्वाचन आयोगले सरकारलाई आग्रह गरेको छ। कान्तिपथस्थित आयोगको कार्यालयमा आज बसेको बैठकले हाल कायम रहेका 744वटै स्थानीय तहमा आगामी चैत 3 गतेसम्म तोकिएको स्थानमा कर्मचारी पुग्ने गरी व्यवस्था गर्न सरकारसँग आग्रह गरेको हो। बैठकले आपसी समन्वय गरी कर्मचारीको खटनपटनको व्यवस्था मिलाउन सामान्य प्रशासन र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यस्तै कर्मचारी खटनपटन हुनु अघि निर्वाचन सम्बन्धी कार्य गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रत्येक स्थानीय तहमा कायम मुकायम वा निमित्तको व्यवस्था गरी सोको जानकारी निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको छ। बैठकले स्थानीय तहमा स्वीकृत दरबन्दी बमोजिमको कर्मचारी खटाउँदा सम्भव भएसम्म सम्बन्धित सेवा समूहका कर्मचारी खटाउने र सम्भव नभएमा अन्य उपयुक्त सेवा समूहबाट कर्मचारी व्यवस्थापन गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। यसैबीच आयोगको आगामी स्थानीय निर्वाचनमा उम्मेद्वारको खर्चको सीमा तोकेको छ। आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने उम्मेद्वारले निर्वाचन प्रचार प्रसार लगायतका निर्वाचन कार्यमा गर्न पाउने खर्चको हद पनि तोकेको हो। आयोगले तोकेको हद अनुसार महानगरपालिकाको मेयरले 7,50,000, उपमहानगरपालिकाको मेयरले 5,50,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। यस्तै नगरपालिकाको मेयरले 4,50,000 र गाउँपालिकाको अध्यक्षले 3,50,000 रुपैयाँ निर्वाचन प्रयोजनमा खर्च गर्न पाउने आयोगले जनाएको छ। महानगरपालिकाको वडाध्यक्षले 3,50,000, उपमहानगरपालिकाको वडाध्यक्षले 3 लाख खर्च गर्न पाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। यस्तै नगरपालिकाको वडाध्यक्षले 2 लाख र गाउँपालिकाको वडाध्यक्षले 1,50,000 रुपैयाँ खर्च गर्न पाउने निर्वाचन आयोगले जनाएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवा र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युआन झिविङबीच भेटवार्ता भएको छ। सभापति देउवाको निवास बुढानीलकण्ठमा भएको भेटमा राजनीतिक अवस्था र नेपाल चीन बीचको सम्बन्धका विषयमा कुराकानी भएको छ। भेटमा सभापति देउवाले एक चीन नीतिप्रति आफूहरू कटिबद्ध रहेको बताउनु भएको कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँले संविधान संशोधन गरी असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर तोकिएकै मितिमा निर्वाचन गर्ने बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति पार्टी नेपालले आगामी चैत महिनामा हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको राष्ट्रिय तथा सामाजिक जनपरिचालन समितिको बैठकले अभियानको पहिलो चरणमा चैतको 1 देखि 7 गतेसम्म सो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याई संविधान संशोधन मार्फत तोकिएकै मितिमा निर्वाचन गर्ने वातावरण बनाउन दबाब दिने उद्देश्यले अभियान सञ्चालन गर्न लागि पार्टीले जनाएको छ। हिमाल पहाड र तराई मधेसलाई भावनात्मक रूपमा जोड्न पनि यस अभियानले महत्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीको विश्वास छ। दोस्रो चरणमा चैत 9 देखि 12 गतेसम्म देशव्यापी रूपमा 7 ठाउँमा सभा गर्ने निर्णय भएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
काठमाडौँको बालाजुमा अपरिचित समूहले साझा बसमा आगजनी गरेको छ। बालाजु बस पार्कदेखि विमानस्थलका लागि छुट्न लागेको बा 4 ख 5648 नम्बरको बसमा आगजनी भएको साझा यातायात कार्यालयले जनाएको छ। चालकसहित बसका कर्मचारी खाना खान गएको बेला सो समूहले बसमा पेट्रोल बम प्रहार गरेको साझा यातायातका कायम मुकायम कार्यकारी निर्देशक महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। आगलागीबाट बसको भित्री भाग जलेर नष्ट भएको छ। बसमा आगो लगाउने समूहको खोजी कार्य भइरहेको बालाजु प्रहरीले जनाएको छ।
लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षा बन्दका कारण प्रभावित भएको छ। विप्लव नेतृत्वको माओवादीले आह्वान गरेको बन्दका कारण आज सञ्चालन भएको नायब सुब्बाको प्रारम्भिक प्रथम चरणको परीक्षामा औसत 30% परीक्षार्थी मात्र सामेल हुन पाए। आयोगको पूर्वाञ्चल क्षेत्रीय निर्देशनालय अन्तर्गत धनकुटा, विराटनगर, लाहान, दिक्तेल र इलाममा परीक्षा केन्द्र कायम गरिए पनि बन्दका कारण परीक्षार्थी उपस्थित हुन सकेनन्। विराटनगर केन्द्रमा सबैभन्दा कम 65.77% मात्र परीक्षार्थी परीक्षामा सामेल भएको क्षेत्रीय निर्देशक पशुपति आचार्यले जानकारी दिनुभयो। विराटनगर केन्द्र बाहेक अन्यमा भने 70 देखि 84% परीक्षार्थी सामेल भएको आचार्यले बताउनुभयो। बन्दका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड लगायत पूर्व पश्चिम राजमार्ग समेत प्रभावित भएको थियो।
मोटरसाइकल दुर्घटनामा सिराहाको गोलबजारमा एकजनाको मृत्यु भएको छ। गोलबजार 7 स्थित मैनावती पुल नजिकै दुर्घटना हुँदा सोही स्थानका 35 वर्षीय डोमा महराको मृत्यु भएको हो। सिराहाको लाहानबाट धनुषा जाँदै गरेको स 7 प 1249 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै कञ्चनपुरमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालक 45 वर्षीय वीरबहादुर विष्टको मृत्यु भएको छ। से 1 त 3740 नम्बरको ट्र्याक्टरले म 1 प 3383 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा बेलकोट नगरपालिका 1 स्थित सडक खण्डमा दुर्घटना भएको हो।
हेटौडामा ट्रकले ठक्कर दिएर एक साइकल यात्रुको आज मृत्यु भएको छ। जयन्ती चोकमा ना 5 ख 3783 नम्बरको ट्रकको ठक्करबाट हेटौडा 1 का 29 वर्षीय पद्मनाथ रायको मृत्यु भएको हो। ट्रकको ठक्करबाट घाइते भएका रायको उपचारका क्रममा चुरेहिल अस्पतालमा आज मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले चालक र ट्रकलाई नियन्त्रणमा लिएको छ।
युरोपका विभिन्न देशहरूमा पछिल्लो समय पर्यटन दूत नियुक्तिको लहर चलेको छ। राजनीतिक भागभण्डाका आधारमा यसरी नियुक्ति भएका पर्यटन दूतहरूले नेपालको पर्यटन प्रवर्धन कम र आफ्नो व्यापार व्यवसायको प्रचार गर्ने गरेको आरोप पनि खेप्दै आएका छन्। एउटै देशमा चारवटासम्म पर्यटन दूतहरू तोकिँदा उनीहरूबीचको समन्वय पनि अभाव खड्किएको छ। बेल्जियमबाट निलम घिमिरेको रिपोर्ट।
स्पेनका लागि यसअघि नै घोषणा गरिएका दुई पर्यटन दूतहरूको समयावधि नसकिँदै थप दुईजना नियुक्त हुनुले पनि पर्यटन दूतको महिमा वर्णन गर्छ। हाल 4 जना स्पेनमा र 2 जना बेल्जियममा छन्। राजनीतिक भागबण्डाकै आधारमा स्पेनमा 2 र बेल्जियममा 1 जना पर्यटन दूत नियुक्त भएका छन्। 2 जना नेपाली कांग्रेस र अर्का एमालेमा आबद्ध हुन्। स्पेनका पर्यटन दूत एकराज गिरी।
राजनैतिक नियुक्तिको रूपमा त भएको हो, तर यो अहिले भन्दा पनि यसभन्दा पहिलाको सरकारले त्यहाँबाट सुरुवात भयो। जसरी भए पनि नेपाली साथीहरू विदेशमा बसेर देशको लागि केही गरौँ भन्ने उद्देश्य लिनेहरूलाई एउटा काम गर्न सहज वातावरण तयार भयो। काम गर्ने इच्छा भएका साथीहरूलाई चाहिँ मौका दिएको छ होइन, त्यसले गर्दा यसलाई सकारात्मक रूपमै लिनुपर्छ।
पर्यटन बोर्डले भिजिट नेपाल युरोप कार्यक्रम गरेर युरोपबाट पर्यटन तान्ने अभियान सन् 2017 मा सञ्चालन गरिसकेको छ। बेल्जियममै त्यसका लागि अर्को अभियान सुरु हुँदैछ। बेल्जियमका पर्यटन दूत शिव बडुवालले यहाँका पत्रकारको टोली नेपाल लाँदैछन्। तर त्यसरी निर्माण हुने वृत्त चित्रहरू व्यक्ति विशेष उसको लगानी रहेको क्षेत्रमा केन्द्रित हुने आशंका गरिएको छ। बेल्जियमका पर्यटन दूत बडुवाल।
प्राकृतिक सौन्दर्य कुराहरू सबै कुराहरू त्यहाँ कभर गर्न सक्छन् कि जस्तो अब छोटो हुन्छ नै होइन, पुरै त्यसो डिटेल त नआउला, उनीहरूले एउटा छोटो 6-6 मिनटको 3-4टा ऊ बनाउँछु भनिरहेको छन्।
पर्यटन दूतहरूले पद दुरुपयोग गरेका घटनाहरू बढे पनि त्यसलाई अनुगमन गर्ने कुनै संयन्त्र छैन। दूतहरूले नेपालको पर्यटन प्रवर्धन कम र आफ्नो ट्राभल एजेन्सीको बढी प्रचार गर्ने गरेको आरोप लागेको छ। डेनमार्कका पर्यटन दूत दीपक खरेललाई पनि आफ्नो ट्राभल एजेन्सी प्रवर्धन गरेको आरोप लागेको छ, तर उनी त्यसलाई अस्वीकार गर्छन्।
कसले लगायो के गर्यो त्यो सरासर गलत कुरा हो। किनभने तीन पक्षले मिलेर गरेको हुँदाखेरि तिनै पक्ष एकै ठाउँ त हुने भयो नि त। हल बुकिङ एम्बेसीले हो, भोलिन्टियर, होटल बुकिङ लगायतको यो ट्राभलले हो।
पर्यटन दूत चयन गर्दा दूतावासलाई कुनै पनि खबर नहुने गरेको दृष्टान्तहरू टन्नै छन्। त्यसैले दूतावाससँग समन्वय गरेर पर्यटन दूत तोक्दा दुवै पक्ष जिम्मेवार र जवाफदेही हुने बेनेलुक्सका राजदूत लोकबहादुर थापाले बताउनुभयो।
राजदूतावासले त्यहाँ बस्ने सम्बन्धित देशमा बस्ने नेपालीहरू अथवा विदेशीहरू जो पर्यटनको लागि चाहिँ एउटा योगदान गरिरहनु भएको छ उहाँहरूको बारेमा राजदूतावासलाई पनि त्यसको बारेमा जानकारी हुने र उहाँहरूको योगदानलाई राजदूतावासले उचित कदर गरे जस्तो पनि हुने हुँदाखेरि सरकारलाई अथवा पर्यटन अहिले चाहिँ पर्यटन बोर्डले गर्छ, पर्यटन बोर्डलाई पनि एउटा आधार हुन्छ।
आवश्यकता भन्दा बढी संख्यामा पर्यटन दूत तोकिँदा पदको गरिमा त ओझेलमा पर्ने भयो नै, उनीहरूले सम्पादन गर्ने कार्यको पनि अवमूल्यन हुने खतरा बढ्दो छ। कुनै पनि देशमा पर्यटन दूत तोक्दा उसको छविले नेपालको छविमा समेत प्रभाव पर्ने सामान्य सिद्धान्तलाई पनि अंगीकार गर्नेतर्फ सरकारवाला निकायले ध्यान दिन जरुरी छ। नत्र जति धेरै प्रवासी नेपाली उति धेरै पर्यटन दूत हुन बेर छैन। कान्तिपुर एफएमका लागि निलम घिमिरे, बेल्जियम।
जिल्ला कृषि विकास कार्यालय मकवानपुरले चैते धान खेती गर्ने कृषकलाई अनुदान रकम उपलब्ध गराउने भएको छ। धानको उत्पादन वृद्धि गर्ने उद्देश्यसहित चालु आर्थिक वर्षदेखि नै चैते धान खेती गर्ने कृषकलाई कृषि विकास कार्यालयले अनुदान उपलब्ध गराउन लागेको हो। चैते धान खेती गरेर प्रति हेक्टर 5 टन धान उत्पादन गर्ने कृषकलाई 5,000 रुपैयाँ अनुदान दिने व्यवस्था गरिएको छ। कृषि विकास कार्यालय मकवानपुरका प्रमुख निर्मल गदालले 1.5 बिघा जमिनमा चैते धान लगाउने कृषकलाई 5,000 रुपैयाँ अनुदान दिने व्यवस्था गरिएको जानकारी दिनुभयो।
स्याङ्जाका अधिकांश ठूला सहकारी संस्थाहरू मापदण्ड विपरीत सञ्चालित हुँदै आएको पाइएको छ। करिब 379 संख्याको हाराहारीमा सञ्चालित ठूला सहकारीहरू नियम विपरीत सञ्चालनमा रहेको पाइएको हो। नियमअनुसार अनिवार्य रूपमा दर्ता भई तोकिएको क्षेत्राधिकारभित्र सञ्चालन गरिनुपर्ने भए पनि ठूला सहकारी संस्थाहरू नै नियम विपरीत सञ्चालन भइरहेको डिभिजन सहकारी कार्यालयले जनाएको छ। सहकारी दर्ता गर्ने बेला देखाइएको उद्देश्य विपरीत कारोबार भइरहेको पाइएको जिल्ला सहकारी सङ्घका सदस्य मिनप्रसाद कोइरालाले बताउनुभयो।
हिमाली जिल्ला मनाङमा हिमपात नरोकिँदा जनजीवन प्रभावित भएको छ। मनाङमा एक सातादेखि लगातारको हिमपातले जनजीवन कष्टकर बनेको हो। माथिल्लो मनाङ क्षेत्रमा 2 फिटसम्म हिमपात भएको स्थानीयले बताए। तल्लो मनाङको सदरमुकाम चामे, तिमाङ, थानचोकमा हिमपात भइरहेको स्थानीयको भनाइ छ। चक्रिय अन्नपूर्ण पदमार्ग पुरै हिउँले पुरिएपछि सडक र पदमार्ग अवरुद्ध बनेको निमित्त प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले बताउनुभयो। यस्तै चिसो बढेसँगै नुवाकोटका भूकम्प पीडितहरू प्रभावित भएका छन्। उच्च हिमाली भूभागमा हिमपात भएपछि अस्थायी जस्ताको टहरामा बस्दै आएका भूकम्प पीडितहरू प्रभावित भएका हुन्। रसुवाको उच्च हिमाली भेगमा हिमपातका कारण जनजीवन समेत प्रभावित भएको छ।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट अगन्धर तिवारीको नमस्कार। लामो समयसम्म वैदेशिक रोजगारीबाट फर्केका पर्वतको बेहुलीबासका युवाले गाउँमै सामूहिक बाख्रा फार्म सञ्चालन गरेका छन्। बेहुलीबास 3 पालुस्थानका थानप्रसाद भूषाल, जगन्नाथ काफ्ले र नन्दलाल भूषालले 3 वर्षअघि उत्पादनमुखी कृषक समूह गठन गरी सुरु गरेको बाख्रा फार्मले छोटो समयमा उल्लेख्य प्रतिफल दिएको छ। 3 जनाले 15 लाख लगानी गरेर व्यावसायिक बाख्रा फार्म सञ्चालन गरेका हुन्। उनीहरूको बाख्रा फार्मले यस वर्ष नेपाल सरकारको पशुपन्छी विकास मन्त्रालयबाट दिइने व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकको 10 लाख रुपियाँ अनुदान समेत पाएको छ। समूहका अरू सदस्यलाई समेत सहभागी गराएर सुरु गरेको बाख्रा फार्मले यो वर्ष मात्रै 5 लाख आम्दानी दिएपछि उनीहरू व्यवसाय विस्तारमा लागेका छन्। निरन्तरको झरीका कारण पर्वत सदरमुकाम कुसुममा सञ्चालित 9औं पश्चिमाञ्चल स्तरीय बृहत महिला महोत्सव प्रभावित बनेको छ। महोत्सवसँगै प्रथम दिदीबहिनी कप राष्ट्रिय भलिबल महिला भलिबल प्रतियोगिता समेत रोकिएको छ। शुक्रबार र शनिबार वर्षाका कारण अधिकांश कार्यक्रम अवरुद्ध भएको रेडियोकी अध्यक्ष कल्पना चापागाईले जानकारी दिनुभयो। महोत्सवमा रत्यौली प्रतियोगिता, भजन प्रतियोगिता, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, वक्तृत्व कला लगायत प्रतियोगिता समावेश गरिएको छ। आगामी चैत्र 3 गते सञ्चालन हुन लागेको माध्यमिक शिक्षा परीक्षा केन्द्र छात्रा तथा अपाङ्ग मैत्री हुनुपर्ने माग गर्दै पर्वतमा क्रियाशील नागरिक संगठनले जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छन्। पत्रकार महासंघ, नागरिक समाज सञ्जाल लगायत एक दर्जन संस्थाले परीक्षामा विशेष गरी महिनावारी भएका छात्रा र अपाङ्ग विद्यार्थीलाई लक्षित गरी सुविधा सम्पन्न शौचालय, सेनेटरी प्याड लगायतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले परीक्षालाई छात्रा तथा अपाङ्गता भएका विद्यार्थी मैत्री बनाउन शिक्षा कार्यालय र सम्बन्धित निकायलाई निर्देशन दिने बताउनुभयो। महिनावारीका बेला आवश्यक पर्ने सेनेटरी प्याड यति बेला पर्वतका स्थानीयका घर घरै बन्न थालेका छन्। जापानी स्वयंसेविका युकी यामामोटोले पर्वतका विभिन्न महिला किशोरी समूह, विद्यालय र सामाजिक परिचालकलाई सेनेटरी प्याड बनाउने तालिमको अभियान चलाउनु भएको छ। बजारमा पाइने प्याड गाउँमा नपाइने र पाइहाले महँगो पर्ने भएकोले सस्तो मूल्यमा बहुपयोगी प्याड बनाउन प्रयोग गर्न मिल्ने गरी सेनेटरी प्याड बनाउने तालिमको अभियान चलाएकी हुन्। अभियानबाट जिल्लाभरका हजारौं किशोरी र महिलाले फाइदा लिएको जिल्ला विकास समिति पर्वतका सामुदायिक विकास कार्यक्रम अधिकृत दिपेन्द्र लम्सालले बताउनुभयो। अवस्था पर्वत डायरी सकियो। अगन्धर तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको मुजफ्फरपुरमा चट्याङ पर्दा नेपाल आउने 145 मेगावाट बिजुली प्रसारण अवरुद्ध भएको छ। चट्याङले मुजफ्फरको लाइटनिङ एरेस्टर बिग्रेकाले नेपाल आउने बिजुली अवरुद्ध भएको विद्युत प्राधिकरणले जनाएको छ। ढल्केबर खिम्ती प्रसारण लाइन मार्फत काठमाडौँमा सो बिजुली लाइन ल्याइएको थियो। भारतबाट आयात रोकिए पनि हिजोदेखि वर्षाका कारण नदीमा पानीको मात्रा बढेकाले लोडसेडिङ भने हुन नपाएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। उहाँले लामो समयको सुक्खापछि वर्षा हुँदा प्रसारण प्रणालीमा प्रयोग भएका इन्सुलेटरमा समस्या देखिएकाले केही बेर लोडसेडिङ भएको बताउनुभयो। यस्ता समस्याबाट दीर्घकालीन समाधानका लागि काठमाडौँको वितरण प्रणाली सुधार गर्न सुरुमा मिटर स्मार्ट ग्रिड लगायतका कार्यक्रम लागू गरेको उहाँले दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता अधिकारीले मुजफ्फरपुर ढल्केबर प्रसारण लाइनको जतिसक्दो चाँडै मर्मत पूरा गरी बिजुली आपूर्ति नियमित गर्ने उल्लेख गर्नुभयो।
यो साता सुनचाँदी सस्तो भएको छ। सुन प्रति तोला 1400 रुपैयाँले घटेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिन 55,400 रुपैयाँमा किनबेच भएको सुन कारोबार हुने साताको अन्तिम दिन हिजो प्रति तोला 54,000 रुपैयाँमा किनबेच भएको महासंघले जनाएको छ। सुनसँगै यो साता चाँदी पनि प्रति तोला 35 रुपैयाँले सस्तो भएको छ। चाँदी प्रति तोला 785 रुपैयाँमा किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको राजधानी दमास्कसमा भएको दुईवटा आत्मघाती बम आक्रमणमा 40 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। सो आक्रमण पुरानो दमास्कसको अल मयादिन स्थित सित्ते समुदायका तीर्थयात्री चढेको बसलाई लक्षित गरी गराइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटको जिम्मा हालसम्म कसैले लिएको छैन। आत्मघाती विस्फोट निकै शक्तिशाली भएकाले धेरै मानवीय क्षति भएको बताइएको छ। यस्तै यमनमा साउदी नेतृत्वको गठबन्धनले गरेको हवाई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। यमनको पश्चिमी क्षेत्र स्थित खौखा सहरको व्यस्त बजारमा आक्रमण हुँदा सो हताहती भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलमा नेपाल 5 विकेटले पराजित भएको छ। वर्षाले प्रभावित भएको खेलमा डकवर्थ लुइसका आधारमा 24.1 ओभरमा पाएको 94 रनको लक्ष्य केन्याले 11 बल बाँकी छँदै पूरा गर्यो। कोलिन्स आवेयु र राकेब पटेलले चौथो विकेटका लागि गरेको 44 रनको साझेदारी केन्याको जितमा महत्त्वपूर्ण बन्यो। नेपालका सन्दीप लामिछाने र सागर पुनले समान 2 तथा बसन्त रेग्मीले 1 विकेट लिए। यसअघि काठमाडौँको कृतिपुरस्थित त्रिवी मैदानमा वर्षाले प्रभावित भएपछि 38 ओभरमा छुट्याइएको खेल केन्याले टस जितेर फिल्डिङ रोजेपछि नेपालले ब्याटिङ गरेको थियो। नेपालले 36 ओभरको समाप्तिमा 8 विकेट गुमाउँदै 112 रन बनाउँदा मैदानमा पानी परेपछि डकवर्थ लुइसका आधारमा केन्याले 26 ओभरमा 94 रनको लक्ष्य पछ्याएको थियो। करिब 15,000 दर्शक उपस्थिति खेलमा घरेलु टोली नेपालले कमजोर ब्याटिङ गर्यो। नियमित कप्तान पारस खड्का अनुपस्थित भएपछि नेपालको नेतृत्व गरेका ज्ञानेन्द्र मल्ल 27 रन बनाउनु बाहेक अन्यको प्रदर्शन नाजुक रह्यो। पारसको अवस्था स्थानमा आएका डेब्यू खेलाडी दिपेन्द्र ऐरी 19 रनमा आउट भए। अर्का डेब्यू खेलाडी सुनिल धमला 3 रनमा पभिलियन फर्किँदा सागर पुन 10, शरद बेश्वाकर 3, विनोद भण्डारी 4, महबुद आलम 2 तथा विनोद रेग्मी 6 रनमा आउट भए। शक्ति गौचन 18, सोमपाल कामी 15 रनमा अभिजित रहे। पछिल्लो हारसँगै शीर्ष 4 भित्र पर्दै एक दिवसीय विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कठिन बनेको छ। छैठौं स्थानमा रहेको नेपालले 9 खेलबाट 6 अङ्क छ। समान खेलबाट 10 अङ्क जोडेको केन्याले चौथो स्थानको स्कटल्यान्डसँगको दूरी 1 अङ्कमा झारेको छ। नेपाली टिमका प्रशिक्षक जगत टमाटाले कमजोर ब्याटिङका कारण केन्या विरुद्धको खेल गुमाउनु परेको प्रतिक्रिया दिएका छन्। केन्या विरुद्धको दोस्रो खेल आगामी सोमबार हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार।